अब चाहिँ लगभग हामी
मिठो छ नि यो, त्यत्तिकै बन्छ नि, हिँड्नु गाह्रो।
15 मिनट जति होइन।
मान्छे कस्तो छ नि त त्यस्तै मान्छे
अस्ति नै पनि चेक गर्दा ठिकै छ भने चाहिँ, तर म पनि घोटारको सामुदायिक भवन हो यो चाहिँ। ठ्याक्क हामी यसको अगाडि छौँ।
भेटे अरे। त्यही हो त। यता देखाउ त।
ए बुनुले चाहिँ भेटाएछ मेरो च्यानल, अब सब्सक्राइब गरिदिन्छ अरे। हेलो साथीहरू, नमस्ते, सेवा सबैजनालाई। आशा त तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै नै छु। र आज पनि नयाँ भिडियोको साथमा तपाईँहरूको सामने उपस्थित भइसकेको छु म सुमिरा राई। र स्पेसल्ली आजको भिडियोमा के छ भनेर त तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो साथीहरू, आज चाहिँ म घोडेटार हिँडेको, अस्ति नैको भिडियोमा पनि देखाएको थिएँ घोडेटार बजार। सो त्यही घोडेटार हिँडेको थोरै काम परेर र म चाहिँ आज चाहिँ साथीको घरबाट भिडियो स्टार्ट गर्दैछु। मेरो घरदेखि त्यस्तै पन्ध्र होइन, त्यस्तै 8-9 मिनट लाग्छ होला उकालो उकालो आउनु। उसकोमा नमिताकोमा आएर मैले भिडियो स्टार्ट गरेको छु। नमिता चाहिँ रेडी हुँदैछ, म चाहिँ तयार भइसकेको। यो चाहिँ जुठोमा गएको अनि भर्खर आएको। सो तयार भइसकेको छैन, लु जाऊँ न, अब जानुपर्ने हुन्छ। दिन चाहिँ धुमिएको छ, तर कस्तो गर्मी छ हौ, हप हप हुन्छ क्या, कस्तो दिन चाहिँ यस्तो धुमिएको छ है। सो मेरो साथी पनि तयार भइसकेको छ, अब चाहिँ म लाग्दिनु पर्ने हुन्छ। हामी चाहिँ यहाँ एकजना अनि तल एकजना पर्मिला नाना हुनुहुन्छ, तिनजना हिँडेको। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ। बाटो चाहिँ उकालै उकालो छ, के गरेर निस्किनु। यहाँदेखि पातलेपानीसम्म चाहिँ हिँडेर जानुपर्ने हुन्छ, अनि त्यहाँदेखि के भेटिन्छ, अटो के भेटिन्छ, अनि त्यहाँदेखि गाडीमा जानु भनेको भेटिएन भने हिँडाइ मचिन्छ। सो साथीहरू, अब हामी चाहिँ हिँडेको। साथीहरू हामी चाहिँ जाँदैछौँ,
उकालो जाँदैछौँ,
उकालो छ बाटो। मेरो साथीहरू यहाँ तल, म माथि। कस्तो नमिठो छ हौ। अब चाहिँ लगभग हामी
मिठो छ नि यो, त्यत्तिकै बन्छ नि, हिँड्नु गाह्रोले भनेको।
15 मिनट जति पछि पुग्छौँ होला पातले धारा। सो जाँदैछौँ,
यहाँनिर हिँड्नु नमिठो भनेको किन भने यहाँ सुन्नुहोस्, यहाँ कसैले यहाँ यो हाम्रो भिडियो हेरेर लिन आउँछन् कि भनेर हो।
लु भन्नुहोस्। हो, लिन आउने कोही हुनुहुन्न। सो
यतिको राम्रै छ है बाटो चाहिँ, घरिघरि नाच्दै ठोकिन खोज्छ।
जाँदैछौँ। अब चाहिँ एकछिन चाहिँ रोडमा हिँड्नुपर्ने हुन्छ। आया आया ओयो यो यो ओयो यो
आइया इलिसी मिठो आइया नि मन बाटो हुँ
पसिना आम्मा कस्तो सास बढ्छ, नहिँडेको फेरि कति भयो।
लाम्न मजाले
हामी चाहिँ जाँदैछौँ है साथीहरू। साथीहरू, अहिले चाहिँ हामी पातले पानी आइपुगेको छौँ। पातले पानीको हालत यस्तो छ। यहाँ सामान कता जानुले लोड हुँदैछ। यता मामाहरू पनि आइपुग्नु भयो, सँगै घोटा नै हिँड्नुभएको रहेछ। यहाँ हामी पानी खानुपर्ने हुन्छ। यो चाहिँ पातले धारा, यहाँको ब्यानर पनि हटाएछ। यहाँ पर छ धारा, मान्छे नुहाउँदै हुनुहुँदो रहेछ।
यता लगेर
सो यहाँको पानी चाहिँ अब कस्तो चिसो पो छ त, बबाल चिसो पातले धाराको पानी। सो अब मैले पनि खानुपर्ने हुन्छ, अनि हामी चाहिँ यहाँ माथि निस्किनुपर्ने हुन्छ। त्यहाँ माथि गएपछि अब के हुन्छ, अटोहरू यताउति हेर्नुपर्छ, अनि भयो भने गाडीदेखि नत्र टुई टुई दुई खुट्टे हिँड्नुपर्छ। सो अब मैले पनि पानी खानुपर्ने हुन्छ है। सो साथीहरू, हामी चाहिँ अहिले पातले पानी पुगेको छौँ। पातले पानीको हामी क्लिनिकमा छौँ, स्वास्थ्य चौकीमा। यहाँ चाहिँ वेट जोख्नु पऱ्यो अनि प्रेसर पनि चेक गर्नु पऱ्यो भनेर हामी चाहिँ यहाँ पसेको होइन। हाम्रो काका यहाँ पर्खिनु हुँदैछ अटो, यहाँ छ अटो, यसमा जानुपर्ने हुन्छ चढेर हामी। यहाँ बाजे आउनु हुँदैछ। सो हामी चाहिँ यहाँभित्र पस्नु भएको छ। ओ मेरो साथी नमिता चाहिँ वेट जोख्दैछ है, कति रहेछ, कति छ? ठाडो हेर न, ठाडो हेर न, 55 56 कति हो यो? 56 56 हो कि 57 हो कति? त्यति माथि छ साँच्ची। सो अब मेरो पालो पस्नु पर्ने मेरो पालो।
57
सो यसले भिडियो बनाइदिन्छ, कति आउँछ है मेरो चाहिँ। म चाहिँ यहाँ पस्नुपर्ने हुन्छ है।
छौ कति देख्दिनँ त म। 52 हौ, 52 केजी छौ तिमी।
सो साथीहरू, म चाहिँ 52 केजी रहेछु, 3 केजी घटेको रहेछु। 55 केजी थिएँ होइन, 3 केजी घटेर 52 केजी पुगेको रहेछु है साथीहरू। सो खुसी लाग्यो, 3 केजी पनि घटेको रहेछु। अब प्रेसर चेक गर्नु जानुपर्छ, उहाँले पनि प्रेसर चेक गर्नुपर्ने हुन्छ। अस्ति नै चाहिँ ठिकै छ भन्नुभएको थियो, अब चेक गर्नुपर्ने हुन्छ है।
म ज्यादै त छुइनँ, तर मेरो हाइट अनुसारको मोटै छुइनँ। त्यसले के गर्नुपर्छ दिदी?
एक्सर्साइज बिहान बिहान कुद्नु पऱ्यो, ढुङ्गा 80 केजीको
गुलियोले पनि वेट बढाउँछ नि। म धेरै खान्छु क्या, कहिले घट्नु सक्दिनँ त।
गुलियो
यति खान्छु नि गुलियो, आमामामा। अनि
गुलियामा तिमी भुल्यौ।
छोरा खानु।
घट्नु भनेको 2-4 साल भइसक्यो, घटेको छुइनँ।
अनि नौ बुवासँग म लगाएको म बाइकमा बिग्राइछ नि यहाँको
त्यही त बनाउनलाई निकालेको त।
माथि।
ठाउँ ठाउँ फेर्दै ठाउँ ठाउँ अब झरेर।
हाङजित बाजेले कल गर्नुहुँदैछ।
ठिकै छ तिम्रो?
कति मेरो 110/70।
170। मेरो चाहिँ ठिकै छ अरे साथीहरू होइन।
मान्छे कस्तो छ नि त त्यस्तै मान्छे
अस्ति नै पनि चेक गर्दा ठिकै छ भने चाहिँ, तर म पनि चक्कर लागेर दुई तिनचोटि लडी झरेको छु।
तिमी चाहिँ ठिक छौ?
म ठिक छु होला कि खै एकचोटि चेक गर्नु।
ल सबैको आज
कालामुङको म त झरी पो गएको छु त, उयो त्यो यस्तो
ल है, मेरो साथीको चाहिँ
मेरो
चक्कर लागेर क्या झरी गएको छु
ठिकै छ अरे।
त कहिले ठिक गर्नु हुँदैन,
क्या कालामुङ। सो मेरो चाहिँ ठिकै रहेछ, तर मलाई चक्कर चल्छ होइन, दुई तिनचोटि म कतिचोटि पुग्लुक
अनि खाली पेटमा कुद्यो होला।
खाली पेटमा कुदेपछि त्यस्तै हुन्छ त्यो।
पुग्लुक ढलेको छु, तर ठिकै छ भन्नुहुन्छ, त्यो घामले होला सायद है। साथीहरू मेरो चाहिँ प्रेसर, मेरो मात्रै होइन सबैको चेक गऱ्यौँ प्रेसर अनि वेट चेक गरेर म चाहिँ हामी चाहिँ हिँडेको अहिले हस्पिटलबाट। यहाँ अटो आयो अरे, आइपुग्नु आँट्नु पऱ्यो हाम्रो बाजे। मेरो चाहिँ भन्नुहुन्छ भने वेट चाहिँ 52 केजी रे छ रे होइन हो, अनि 52 केजी छु म होइन, तर मोटी जस्तो देखिन्छ है, 52 केजी छु। अनि र प्रेसर चाहिँ 100 बाई कति 70, ओइ 100/70 भन्नुभएको नि मेरो प्रेसर, अँ त्यति नै छ, ठिकै छ भन्नुभयो। तर म चाहिँ साँच्ची भनेको त्यो यस्तो घामले हो कि के भएर क्या दुई तिनचोटि लडी झरेँ, त्यो चक्कर लागेर पुलुक पुलुक लडेको छु क्या। सो तर प्रेसर ठिक छ अरे। हामी चाहिँ जान आँटेको, खोइ अटो आएन त हौ, आउँदैछु भन्नुहुँदैछ कल गर्दा। सो हामी चाहिँ यतिजना जम्मा 5जना मसँग जाँदैछौँ है। साथीहरू काका चाहिँ आइपुग्नु भयो होइन। आमामा बाटो कस्तो खतम छ हौ भोजपुरको, छ्या थोरा छैन हौ, यस्तो हल्लाइरहेछ है बाटो, यस्तो छ, मौसम यस्तो छ,
भोजपुरको बाटोमा हिँड्ने मान्छेहरू त भाग्यमानी। के कुरा गर्छौ तिमी अहिले यहाँ आएर?
हेर्नु न आमामा यस्तो छ बाटो, मौसम चाहिँ दामी छ, भुसे लागेको छ।
दुईजना तान्नु सकेन रहेछ कि, अनि त्यो बाइक यहाँबाट बनाएको होला जस्तो लाग्छ।
सो होइन के भयो भने दुईजना हाम्रो काका र मामा चाहिँ गाडी खाली आएको थियो, अनि उहाँ बाजेले चाहिँ 4जना मात्रै लान्छु भन्नुहुँदै थियो, अनि एकजना गाडीमा चढेर जाऊ भन्नुभएको छ, दुवैजना जानुभयो, हामी चाहिँ 3जना ठिक्क भयो। सो जाँदैछौँ हामी चाहिँ। सो हामी चाहिँ घोडेटार स्वागत गरौँ हामीलाई।
त्यो गाडी
यहाँबाट चाहिँ ठ्याक्क भैँसी पो रहेछ त।
एउटा त्यो न्युजमा आएको छ नि, एउटा कस्तो अचम्म खालको क्या, समुद्रबाट निस्केको गोरुको टाउको,
सात समुद्र पारीको त्यो गाउँमा कस्तो दामी सिन चाहिँ देखिरहेछ है साथीहरू भन्नुहुन्छ भने आमामा कुहिरो लागेर।
अनि त्यो चाहिँ देखिरहेछ नि, कुहिरो लागेर नि लोगो चाहिँ भयो।
हामी चाहिँ फाइनल्ली पुग्यौँ घोडेटार। मेरो साथी यहाँ छ, ऊ काका जानु घुमाउनु हुँदैछ गाडी। सो यहाँ चाहिँ झन्डा छ है, यो चाहिँ सामुदायिक भवन यही होइन, घोडेटारको सामुदायिक भवन हो यो चाहिँ। ठ्याक्क हामी यसको अगाडि छौँ र हामी चाहिँ के गर्न आएको भने खासमा यहाँ कम्प्युटर क्लास स्टार्ट गरेको छ अरे, अनि त्यो बुझ्नलाई आएको होइन के कस्तो रहेछ अनि बुझ्नलाई आएको होइन साथीहरू। सो यहाँ चाहिँ कहाँ, यहाँ स्कुलभित्र कि कहाँ सिकाउँछ भन्दैछ साथीले, अब उसले फोन गर्दैछ अनि कहाँ सिकाउँदैछ, हामी चाहिँ त्यहाँ जानेछौँ। सो
कल त उठाउँदै थिएन,
घोडेटारमा चाहिँ यस्तो छ है, कस्तो दामी देखिरहेको छ।
चढेर गइसक्यो।
साथीहरू हामी चाहिँ कम्प्युटर क्लासको लागि चाहिँ बुझेर आइसक्यौँ। अब चाहिँ हामी खाजा खानु भनेर यहाँ कहाँ छौ, यहाँ छ प्रख्यात होटल भन्ने देखेन हौ छ्या, घोडेटारको प्रख्यात होटल भन्नेमा छिर्न आँटेको। अब के के खाजा मिल्छ यहाँ चाहिँ हामी खानुपर्ने हुन्छ। ए यहाँ हुनुहुँदो रहेछ त हाम्रो मामाहरू पनि यहीँ हुनुहुँदो रहेछ। सो अब हामी पनि यहीँ छिरेर खानुपर्ने हुन्छ। दिदी खाजामा के के पाउँछौ यहाँ?
खाजा नि चाउमिन थुक्पा भयो।
हजुर ए चाउमिन कति टाइम लाग्छ
अब त्यो पाकिहाल्यो,
यो पाक्दै गरेको?
अब पाकी गइहाल्यो।
ए चाउमिन दुईवटा बनाइदिनु ल। सो हामी चाहिँ चाउमिन खानुपर्ने हुन्छ। ओए चाउमिन नै खाऊँ ल, त्यही त छ अरे। सो
यहाँ छ।
लु खाऊ।
अब हामीले चाहिँ खानुपर्ने हुन्छ है।
तातो रहेछ।
तातो छ, आगोमा पकाउनु भएको होइन, ग्यासमा पकाउनु भएको।
ग्यासमा चाहिँ आगो नआउँछ।
अब हामी चाहिँ खाजा खायौँ भनेर यहाँ आएको। यहाँ चाहिँ हामी के खानु भनेर आएको भन् त? के खानु भनेर आएको भन्? केक खानु भनेर आएको होइन। सो हिँड्न हिँड्न, म यहाँ कहिले त आएको छैन भन्दा नि बर्फ खानु जाइरहेको थिएँ यहाँ, तर केक छैन खाएको।
अहिले त छैन होला, सोध न।
केक छैन कि के हो? यस्तो छ पसल चाहिँ। केक खतम भयो के हो?
श्रेयास
यहीँ राख्छ होला। मेरो
कमेन्ट पनि हान्छु, म पनि रहेछु है त्यहाँ।
कमेन्ट पनि हाल्नु।
@SumiraVlog2007 गर्नु नआउँछ, तिमी नि गरिदिने।
कुन ठाउँ, कुन ठाउँ,
गरिदिने नि, भन्नुहोस् न।
दुईजना सब्सक्राइबर मेरो बढेन भने फेरि म केक सक्यो।
कुन ठाउँ तिम्रो घर कुन ठाउँ?
हजुर हो त अगाडि साथ
साथको भने गर्ने
केक सक्यो?
बन्दैन।
पिस केक छैन?
फुल केक मात्रै भन्छ।
ए पिस केक खानु पर्यो भनेर आएको त रहेनछ। अब के गर्नु? ओइ छैन अरे, अब के खाएर जानु हामी? के खाने हो? ओइ
5 नम्बर त्यो होमटाङहरूले के लिएको छैन अरे, अब त्यही आएको म भयो भने 9 र 10।
किटक्याट? किटक्याट खाने? सो अब हामी चाहिँ के खानुपर्ने? पिस केक चाहिँ छैन रहेछ, अब किटक्याट कि डेरी मिल्क के खानु अब? आया अनि साथीहरू हामी चाहिँ त्यहाँ केक खानु भनेर गएको। आम्मा घाम के साह्रो चर्केको हौ। केक चाहिँ आज त्यो फुल केक चाहिँ छ अरे, पिस केक चाहिँ आधी घन्टापछि आउनु भन्नुभयो। अनि एकछिन हामी डुल्नु भनेर हिँडेको, सुनसान छ हौ। आफ्नो आफ्नो काममा हामी जस्तो डुलन्ते भए पो है, सब आफ्नो आफ्नो काममा। अनि यता होटलतिर अब आफ्नो आफ्नो हुन्छ। ऊ माथि भ्यू टावर, ए भ्यू टावर त होइन, भ्यू पार्क अनि भ्यू टावर। अनि यहाँ चाहिँ पालिकाले खोइ के बनाइरहेको भन्दै थियो। सो यहाँदेखि मासतिर चाहिँ नजाने, अस्ति नै पहिल्यै भिडियो बनाइसकेको नि त मैले। अनि त्यहाँदेखि के भन्छ माथि गढी डाँडा, हटुवा गढी डाँडा छ मासतिर। सो नजाने, पहिलाकै भिडियोमा देखाइसकेको थिएँ। सो हामी चाहिँ यहाँ सुम्निमा होटलमा हाम्रो कान्छीको लागि मोमो लिन आएको। यहाँ पर हामीले खाजा खाएको ठाउँमा मोमो रहेनछ, अनि त्यही भएर यहाँ हामी चाहिँ सुम्निमा होटलमा आएको है त साथीहरू। यो चाहिँ हाम्रो होमताङको डिजे दाजुको पसल हो। सन्चै हुनुहुन्छ?
को भ्लग बनाउने क्या?
हजुर।
म नि युट्युबमा देखिन्छु।
अँ सो सन्चै हुनुहुन्छ?
बिरामी छु।
अँ नुन खाएको कुखुराको जस्तै छ। यहाँ हाम्रो बोजू,
यस्तो खालको अनि सुरज उसको सटर बिग्रिन्छ हामीसँग।
उहाँ बोजूकोमा चाहिँ हामी एसी दिनु आउँदाखेरि बसेको थियौँ है। उहाँ दिदी बोजूकोमा यहाँ रोनिस होटल यहाँ छ, एकदम राम्रो छ।
रोनिस होटल।
उहाँहरूकोमा बसाइ चाहिँ हाम्रो एकदम राम्रो भएको थियो, पढ्नको लागि पनि शान्त, त्यस्तो हो हल्ला नहुने, रमाइलो भएको थियो। सो
एउटा सटर भनेपछि अनि कुन सटर हो भनेर त सोध्छ नि त नि, उसको नाम भन्न पनि नआउने, कस्तो खालको कसको सटर हो भनेर त सोध्छ।
के थियो
मेरो भन्नु मिलेन।
मेरो सटर भन्नु
कहाँ?
रिसाएको रिसाइ मात्रै गर्छन्।
सो लु दाजु हामी लाग्यौँ है बोजू। सो हामी चाहिँ अब यहाँ सुम्निमा होटल जानुपर्ने हुन्छ, हामी त आउँदै गर्ने।
आउँदै गर है।
अब यहाँ सुम्निमा होटलमा छिर्न आँटेको।
पैसा लाने।
अब कहाँ जानु त? त्यो सुम्निमा होटल छिर्नु भनेको कि, अनि त्यो मोमो लाने हो नि त घर, अनि त्यो बोकिराख्नु भन्दा एकछिन डुलेर आऊँ भनौँ कि, अनि त्यो चाहिँ एकछिन पछि बादमा जाने उता। अनि हामी चाहिँ यहाँ श्री सगरमाथा स्कुल छिर्दैछौँ होइन। यहाँ चाहिँ फुटबल खेल्दैछ कि, फुटबल होइन हौ यो ह्यान्डबल हो, ह्यान्डबल उयो हुँदैछ, प्र्याक्टिस हुँदैछ। यस्तो छ यहाँ चाहिँ, कस्तो दामी छ हौ फुलहरू रोपेको, धुपी। यो कस्तो खालको खेल हो एकछिन हेरौँ है, म पनि एकछिन हेर्छु, मलाई थाहा छैन यो ह्यान्डबल भन्ने यहाँ हुँदैछ चाहिँ भन्नुहुँदै थियो अस्ति नानाले, तिमीहरू पनि सिक्ने भए भन्नुहुँदै थियो। सो यहाँ हेरौँ है एकछिन गेम, यो कुन गेम हो?
ला यहाँ धुपी रोपेछन् अहिले।
यो फुटबलको जस्तै किपर हुँदो रहेछ, बास्केटबल जस्तै ठोकाउँदै ल्याउँछ छेको। कस्तो राम्रो देखिरहेछ यहाँदेखि चाहिँ, यस्तो छ। पहिला हामी टेक्वान्डो खेल्न आउँथ्यौँ कि साथीहरू, म पनि एक दुई महिना खेलेको नि त टेक्वान्डो। अनि त्यो खेल्दा चाहिँ यहाँ हुन्थ्यो क्या हाम्रो चाहिँ, उ यहाँ तल यो ग्रिन छ नि हरियो, हाम्रो यहीँ हुन्थ्यो है, यहाँ सिक्थ्यौँ। यो चौरमा हुन्थ्यो, अनि यो चौरमा यस्तो वार्मअप गर्थ्यौँ वरिपरि। हामीले यहीँ दिएको नि एसी चाहिँ एक्जाम हाम्रो यहाँ उता घोटारमा दिएको थियौँ। यहाँनिर छ ठुलो चौर, माथिबाट देखिने चाहिँ यही हो।
यहाँ नेट कहिले गरेन न, चेन्ज नै गरेन।
कस्तो दामी छ। ओ हेर न कस्तो दामी देखिरहेछ है। यस्तो छ घोडेटारको स्कुल चाहिँ। रेडी भएछ, म जानुपर्ने हुन्छ। सो अब हामी चाहिँ लाग्दैको, हामी चाहिँ हिँडेको। अब आधी घन्टा पछि आउनु भनेको छ। यहाँदेखि जाने, तल केक बनेको छ भने खाने, होइन भने घर जाने, केक बनेको छ भने खाने, हामी जाने। सो हामी चाहिँ जाँदैछौँ। ओइ
के छ अरे भ्लग आइडी बेसी फाले त।
@Sumira blog 2007 subscribe गरिदिने अरे। मेरो दिदी नै पढ्नुहुन्छ होला। कति सालको?
65।
ए बहिनी रहेछ, एक वर्षको बहिनी रहेछ म।
64 हजुर।
लिएर आऊ न।
खानुपर्ने बेला
हो र?
बजारमा आउनु बहिनी त दिने बजार त
गुलियो चाहिँ मेरो एकदमै फेभरेट हो,
कडा कडा छ, त्यस्तो यस्तो भएको पनि कडा छ।
त्यही भएर गुलियो त देख्नै हुँदैन।
कडा अनि भर्खर 15 साले।
कस्तो छ टेस्ट? ओइ कस्तो छ?
आमा कति सालको तपाईँ? म त कान्छी त्यही हो, म त माइती।
मिठो। तपाईँहरू पनि खानुहुन्छ भने आउनु हाम्रो गाउँ।
म त 8 साले।
अरूको गाउँमा त केक पाउँदैन।
यस्तो मिठो पाउँदैन नि त।
72 73 लागेको मान्छे 70 पुगेर। अब त
मेरो माइतीको मम्मी 9 साले।
9 साले।
भेटेँ अरे।
त्यही हो त।
यता देखाउ त।
ए बुनुले चाहिँ भेटाएछ मेरो च्यानल, अब सब्सक्राइब गरिदिन्छ अरे।
ओ प्रोटिस
म चाहिँ जाँदैछु, कान्छीले सब्सक्राइब गरिदियो, एकजना मेरो सब्सक्राइबर बढ्यो। सो अब यहाँदेखि हामी डाइरेक्ट कहाँ जानुभयो, कहाँ पो हुनुहुन्छ अरे बाजे? अघि आउनुभएको बाजे कहाँ हुनुहुन्छ, उहाँलाई खोजेर हामी चाहिँ जानुपर्ने हुन्छ है।
यहाँ तल्लोपट्टि यता तल्लोपट्टि
अब सो घर फर्किनु पर्ने हुन्छ हामी चाहिँ, अरू केही काम छैन। यहाँ हाम्रो कान्छीलाई एक प्लेट मोमो लाँदैछु। मोमो भनेपछि हाम्रो कान्छीले चाहिँ लास्टै मनपर्छ क्या। अनि सिङ्गडा लगिदिनु पर्यो। म समोसा भनेको त थिएन हौ कुनै पनि पसलमा।
छैन, यहाँ तल।
यो लाइनमा हुनु यही होला, जाउँ कि उता रे काकाको दुईजना मध्ये एकजना। सो हामी चाहिँ जाँदैछौँ। सो साथीहरू अब हामी चाहिँ फर्केको है घर, रात परिसकेको छ, 5:30 भइसकेको छ। यहीँ अलमल अलमल गर्दाखेरि सो हो त यस्तो छ, हामी जाँदैछौँ।
यो न यो हेमा माथि निस्किनु भयो।
उहाँलाई पनि लिएर जानुपर्ने हुन्छ। हामी चाहिँ यसो अहिले पातले पानी आइपुगेको, यता उयो यहाँ माथि राख्नुभयो उहाँको अटो, र हामी चाहिँ जाँदैछौँ यता। अब थोरै यहाँ काम छ, थोरै केही काम गरेर हामी चाहिँ घर झर्नुपर्ने हुन्छ साथीहरू। सो हामी जाँदैछौँ। सो साथीहरू म चाहिँ पातले पानीदेखि तल झरेँ, अनि यहाँ के आलु छ अनि थोरै के के सामानहरू किने अनि हामी चाहिँ घर फर्केको है साथीहरू। सो आजको भिडियोमा यही नै थियो, त्यति धेरै काम त थिएन घोटार जाने, तैपनि थोरै काम थियो र गएको होइन। र जाँदा जाँदै भिडियो पनि बनाऊँ न त भनेर बनाएँ, त्यस्तो खास त केही थिएन आज। सो त्यही पनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो होइन, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु।
थ्रेडिङ गर्नु नि, थ्रेडिङ गरेर सकिनँ क्या
यदि मेरो च्यानलमा कोही न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
अहिले त म त अझै
र आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला भन्दै आजको भिडियोबाट अन्त्य भएर जान चाहन्छु। भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा, त्यतिन्जेलसम्म स्वस्थ रहनु होला, खुसी रहनु होला है त। Bye bye, love you all.
okay.